ओमसतिया गाउँपालिकाले शुक्रबार एक कार्यक्रमको बीच क्रिकेटर तृषा विश्वकर्मालाई नगदसहित सम्मान गरेको छ। नेपाली अन्डर 19 महिला टोलीकी सदस्य विश्वकर्मालाई नेपाललाई विश्वकपमा पुर्याउन महत्त्वपूर्ण योगदान गरेको भन्दै पालिकाले सम्मान गरेको हो। रूपन्देहीको ओमसतिया गाउँपालिका 1 निवासी विश्वकर्मालाई पालिकाले 51,000 रुपियाँ नगदसहित प्रमाणपत्र र दोसल्ला उडाएर सम्मान गरेको हो। कार्यक्रममा बोल्दै ओमसतिया गाउँपालिकाका अध्यक्ष मन्जित कुमार यादवले नेपाली अन्डर 19 महिला टोली विश्वकपमा छनौट भएकोमा बधाई ज्ञापन गर्दै खेलकुद क्षेत्रको विकासको लागि पालिका तहबाट सहयोग प्रदान गर्ने बताए।
नानु हुनुहुन्थ्यो पनि हामीलाई खुसी लागेको छ कि हाम्रो ओमसतियाको पनि नानी त्योमा खेल्न गएको थियो अनि छनौटमा अगाडि बढ्छ, चाहिँ खुसी पनि लागेको छ। यो धन्यवाद दिन चाहन्छु। अनि हाम्रो उहाँको आमा बुवालाई पनि धन्यवाद दिन चाहन्छु कि महिलालाई पनि आफ्नो छोरीलाई पनि अगाडि बढाएर क्रिकेट खेलाएर अगाडि बढाउनु भन्छ, किनकि धेरैजनाले खेलकुदमा छोरीहरूलाई अगाडि बढाउन, त्यही भएर उहाँले पनि धन्यवाद दिन्छ कि छोरीलाई साथ दिनुभयो अगाडि बढाउनलाई। अनि म के भन्न चाहन्छु क्रिकेट विषयमा उहाँहरूले पनि भन्नुहुन्छ कि पालिकादेखि के साथ सहयोग चाहिन्छ, हामीहरू जतिखेर पनि तत्पर छौँ, यसको लागि भन्न चाहन्छु उहाँहरूलाई केही कुराहरू चाहिँ हामीलाई जानकारी केही गर्नको लागि त्यो भन्न चाहन्छु।
ओमसतिया गाउँपालिकाकी उपाध्यक्ष सुनिता चौधरीले नेपाली अन्डर 19 महिला टोलीको सदस्य तथा पालिकाको चेली तृष्णा विश्वकर्माले क्रिकेट क्षेत्रमा पुर्याएको योगदानको मूल्याङ्कन गरी सम्मान गर्न पाउँदा खुसी लागेको बताए।
आज यसरी उहाँलाई सम्मान गर्न पाउँदा, आफ्नै वार्डभित्रको बहिनीलाई सम्मान गर्न पाउँदा एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र हामी महिलाहरू पनि कुनै पनि उसमा खेलमा होस् र अन्य उसमा होस्, हामी महिला पनि कम छैनौँ भन्ने आज उहाँले प्रमाणित गरिसक्नु भएको छ। जुन हामी पालिकामा पनि महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले खेल पनि हामी पालिका स्तरीय पनि राख्ने गरेका छौँ, प्रत्येक वार्डबाट प्रतिनिधित्व गर्ने। र आज यसरी उहाँलाई सम्मान गर्न पाउँदा हामी सम्पूर्ण गाउँपालिका टिम एकदमै खुसी व्यक्त गर्न चाहन्छु।
ओमसतिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विपिन छेत्रीले गौतम बुद्धको देश भनेर चिनिने नेपाल वर्तमान समयमा क्रिकेटको देश भनी चिनिनुमा नेपाली क्रिकेटरको योगदान उच्च रहेको बताउँदै आफ्नै गाउँठाउँको चेलीको प्रगतिले हर्षोल्लास छाएको बताए।
तर गौतम बुद्धको देश भनेर चिनिने नेपाल आज क्रिकेटको पनि देश हो भनेर चिनिएको छ। सोही सन्दर्भमा तपाईँ हामीले गर्व गर्ने विषय रहेको चाहिँ छ। तपाईँ हामीले गाउँठाउँकै, तपाईँ हामीले पालिकाको एउटा चेली इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय रूपमा अन्डर 19 विश्वकप, क्रिकेट विश्वकपमा क्वालिफायर हुनुभएको चाहिँ छ। उहाँलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। सँगसँगै यस्तो छोरी जन्माउने बुवा आमालाई पनि हार्दिक धन्यवाद र बधाई व्यक्त गर्न चाहन्छु।
नेपाली अन्डर 19 महिला टोलीकी सदस्य क्रिकेटर तृषा विश्वकर्माले आफ्नो मिहिनेत र टिमको साझेदारीमा नेपाली अन्डर 19 महिला टोली विश्वकपमा प्रवेश गरेको बताउँदै पालिकाले प्रदान गरेको सम्मानले अझ सकारात्मक ऊर्जा प्रदान गरेको बताए।
मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स इन्टरनेसनल बाहिरी हो होइन। अनि त्यसपछि चाहिँ हाम्रो ट्रेनिङहरू चाहिँ 15 दिन दाङमा भयो, हाम्रो सेलेक्सन ट्रेनिङ। त्यो ट्रेनिङले हामीलाई चाहिँ नेपाल टिम युनाइटेड प्लेयरलाई चाहिँ हामीलाई एकदम भनौँ न अब ट्रेनिङ राम्रो भयो, फिटनेसहरू पनि भयो, त्यसले गर्दा चाहिँ हामी एकदम सफल पनि भयौँ। 15 दिन दाङमा भयो, त्यसपछि हाम्रो एक महिना जति चाहिँ यतै भैरवा रङ्गशालामा भयो। त्यो ट्रेनिङले गर्दा हामीलाई धेरै नै सफल पारेको छ।
सम्मान कार्यक्रम ओमसतिया गाउँपालिकाका अध्यक्ष मन्जित कुमार यादवको अध्यक्षता, सरस्वती घिमिरेको स्वागत र रूपा थापाको सञ्चालनमा सम्पन्न भएको थियो।